अनि घन्टी चाहिँ कसरी आयो तपाईँको दिमागमा?
घन्टी चाहिँ अब बालेन दाई पहिलादेखि नै चिने जानेको पनि हो होइन।
हामीले भिडियो पनि गरेका थियौँ होला होइन?
हामीले भिडियो पनि बालेन दाईले पिके भाइसँग भिडियो पनि खेल्नु भएको छ एउटा। अब त्यो पनि हो एउटा कारण चाहिँ। र बालेन दाईले मनपर्छ, उहाँको पर्सनालिटी मनपर्छ, हरेक चिज मनपर्छ, काम गर्ने शैली मनपर्छ, ती कुराहरू पनि हुन्।
हर्कको चाहिँ मन पर्दैन।
हर्क दाईको पनि मनपर्छ, काम गर्ने शैली मनपर्छ, बढी लेख्नुहुन्छ होइन, बढी लेखेको चिज चाहिँ
तपाईँले कमेन्ट उहाँको स्ट्याटसमा कमेन्ट हानिराख्नुहुन्छ क्या प्राय?
कमेन्ट हान्दिनँ त्यति। पहिला एक दुईचोटि हानेको थिएँ, भक्कु गाली खाएँ होइन।
पहिला हान्नुहुन्थ्यो त, पहिला हान्नुहुन्थ्यो।
अनि त्यस पछाडि हौ के गाली त गरेको थिइनँ मैले। म हर्क साम्पाङको सपोर्टरै हो है, फेरि हर्क साम्पाङको फुल्ली सपोर्टरै हो म, किनभने उहाँको जस्तो त जाँगर मेहनत होइन, त्यस्तो मान्छे चाहिन्छ क्या।
सपोर्टर चाहिँ हुनुहुन्थ्यो, सपोर्ट स्टाइलले तपाईँले गर्नुहुन्थ्यो क्या।
हर्क साम्पाङले चाहिँ जित्नुपर्छ भन्ने मान्छे हो फेरि म।
तपाईँ प्रत्यक्ष जस्तै कि तपाईँको विचारमा चाहिँ जस्तै अहिले आएको जति पनि नयाँ पार्टीहरू छन् होइन, जति पनि उम्मेदवार नयाँ छन्, जस्तै कि अब बालेनले आफ्नो क्षेत्रबाट झापाबाट बालेनले जितोस्, सुनसरी क्षेत्र नम्बर 1बाट हर्कले जितोस्, त्यसरी जानु खोज्नु भएको तपाईँ?
मान्छे राम्रो राम्रो मान्छे जाओस् न हरेकतिरबाट भन्ने हो।
त्यसरी सोच्नु भएको छ?
परिणामै त्यस्तै त्यस्तै त आउँछ नि, एकोहोरो परिणाम त कहाँ आउँछ र।
त्यस्तै आउँछ।
कतिपय ठाउँमा एमाले जित्ने हो, कतिपय ठाउँमा काङ्ग्रेसले जित्ने हो, कतिपय ठाउँमा रासोपाको बढी आउन सक्छ भन्ने आकलन त हो नि होइन।
हजुर, हो हो,
पहिलो कुरो त अब झापामा के हुन्छ भन्ने कुराको सस्पेन्स छ यहाँनिर होइन। तर झापामा 100% बालेनले जित्नुपर्ने हो भन्छु म चाहिँ, जित्नुपर्ने हो।
बालेनले जित्छ है। हर्कको पार्टीबाट प्रतिनिधित्व गर्ने जुन समीर तामाङ हुनुहुन्छ उहाँले जित्नुहुन्न, केपी ओली बाले पनि जित्नुहुन्न।
उहाँको विषयमा मलाई त्यति धेरै थाहा छैन होइन। समीर तामाङको विषयमा चाहिँ त्यही सामाजिक सञ्जालमा अलिअलि देखेको हो।
हजुर
उहाँको ग्राउन्ड लेभलमा क्रेज चाहिँ राम्रो छ अरे भन्ने सुने हो मैले होइन।
हजुर
अब केपी ओलीको पनि अब गढ हो त्यो, धेरै अगाडिदेखिको मतदाताहरू हुनुहुन्छ त्यहाँनिर उहाँको होइन, सक्रिय सदस्यहरू भएको पार्टी हो नि त, क्रियाशील सदस्यहरू भएको पार्टी हो एमाले भनेको।
हजुर,
त्यो भएको कारणले गर्दाखेरि यसै भन्न सकिने अवस्था त होइन, तर जुन माहौल छ त्यहाँको, म पनि त्यही त, तपाईँ हामी उस्तै त हो नि, त्यही मोबाइलमा आउने फुटेजहरू हेरेर डिसाइड गर्ने क्या।
यो एउटै हो।
म्याक्सिमम् त अब यो मोबाइलबाट डिसाइड गरेको चिज नै एकुरेट हुन्छ भन्ने कुरा पनि हुँदैन नि त।
हो हो हो।
ग्राउन्ड रियालिटी के छ भन्ने कुरा त अब त्यहीँ गएर।